अगाडि बढ्नेछौँ। यो समय हामी वचनको समयमा आएका छौँ। आज वचन बोल्न हाम्रो वक्ता हुनुहुन्छ पास्टर केबी भण्डारी।
पवित्र आत्मा परमेश्वर तपाईँको आत्मिक भोजन केबी भण्डारी पास्टर बुवा आज वचन ल्याउँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ प्रभु। त्यो आत्मिक भोजनले प्रभु हामी तृप्त हुनेछौँ। आज प्रभु रोटी मात्रै खाएर मानिस कहिले पनि बाँच्दैन। पवित्र आत्मा परमेश्वर तपाईँको मुखबाट निस्केको हरेक वचनले हामी तृप्त हुनेछौँ प्रभु। पिता तपाईँ परमेश्वर उहाँको ओठ गला घाँटी जिब्रोमा तपाईँ स्वयं भइकन पवित्र आत्माको पवित्र काममा कुनै पनि बाधा बिघ्न आउन पाउने छैन। येशूको रगतमा रद्द गर्नेछौँ प्रभु। यो वचन अवधिभर प्रभु सुन्ने भन्ने दुवैलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आज तपाईँमा अगाडि बढ्नेछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु। यो वचन प्रभु तपाईँको हातमा राख्दै प्रभु तपाईँ परमेश्वर यो समय पनि तपाईँको हातमा राख्दै माग्छु आशिष येशू उच्च प्रभुको नाउँमा, आमेन। जय मसीह।
हामी अगाडि बढ्नेछौँ। यो समय जीवित परमेश्वर र प्रभुको दास हाम्रो पास्टर केबी भण्डारी काइले उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ अनि हामी वचनमा जानेछौँ। हुन्छ, हजुरलाई यो समय।
मृत्यु चाहिँ पापमय स्वभावमा मन लगाउनु हो। मृत्यु चाहिँ पापमय स्वभावमा मन लगाउनु हो। जीवन चाहिँ येशूमा प्राणात्मा शरीर छाउनु हो। बेकममा दुष्ट र बाङ्गो कुरा गर्दै हिँड्नेलाई पनि, बेकममा दुष्ट र बाङ्गो कुरा गर्दै हिँड्नेलाई पनि येशूको रगतले पापमय जीवन छुटाउनु हो। मृत्यु चाहिँ पापमय स्वभावमा मन लगाउनु हो। जीवन चाहिँ येशूमा प्राणात्मा शरीर छाउनु हो। प्राणात्मा शरीर छाउनु हो। यहाँहरू जहाँ जहाँ पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यतापट्टि घाम झुल्किँदै गर्दा त्यता रात पर्दैछ, झुल्किनेपट्टि होस् कि अस्ताउनेपट्टि होस्, जहाँ भए तापनि यहाँहरू प्रभुको अनुग्रहमा एकदम हँसिलो मुहारमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। जसले कहिले पनि भिडियो अन गर्नुहुन्न, के तपाईँलाई आफ्नो परिचय अनुहारले पनि देखाउन चाहनुहुन्न? कहिलेकाहीँ त यसो देखाउँ है, हाम्रो जसरी हामी धेरैजनाले यहाँहरूलाई भेट गरिरहेका छौँ, विचारले, भावनाले, बोलीले, अनुहारले पनि, पक्कै पनि यहाँहरूले पनि आफ्नो अनुहारद्वारा पनि हामीलाई परिचय दिनुहुन्छ। एउटा कुरो भनौँ, म तपाईँहरूको गाउँ बस्तीतिर आइपुगेँ भने नि अहिलेसम्म तपाईँको अनुहार मैले देखेकै छुइनँ, अनि तपाईँ त्यहीँ बजारतिर घुम्दै हुनुहुन्छ, म पनि त्यहाँ टुप्लुक्क आइपुगेँ भने देख्दै देखेको छुइनँ नि तपाईँसँग मेरो परिचय हुन सक्दैन। तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो लाग्न सक्छु, तर तपाईँले चाहिँ सायद मलाई देखेर ए ए ए ए ए केडी भण्डारीज्यू अनि कहिले आउनुभयो भन्नु होला, तर म चाहिँ तपाईँलाई भन्न पाउँदिनँ नि त, किनभने चिनेकै छैन, अनुहार देखेकै छैन। त्यस कारण हजुर अनुहार देखाएर बस्नुभयो भने कति सुन्दर होला। कर छैन, तपाईँलाई अप्ठ्यारो स्थिति छ घरभित्र भने कर छैन, तर एकदम स्वच्छ वातावरणमा हुनुहुन्छ, सुन्दरतामा हुनुहुन्छ भने कृपया हामी भिडियोमा आउँछौँ। मैले यो सबै भनिरहनु पर्ने त होइन, तर मैले भन्न मन लाग्यो, छ्यासै मैले भने है। यहाँहरूले दुःखन गर्नु पटक्कै पनि हुन्न, किनभने यहाँहरू चाहिँ मैले काठमाडौँतिर अथवा कता कता घुम्न गएँ भने सुजितालाई परबाट देखेँ भने चिन्छु होला। मेरो छोरी काठमाडौँमा गइरहेको थियो कि, अनि एकजनालाई मैले भने त्यहाँ छोरी छ, भेट्न आएको बेलामा यसो गएको बेलामा भेटघाट गरेर आउनुहोस् है, आउनु है भनेको थिएँ। बजारमा एक अर्काले देख्दा त्यो फेसबुकमा देखेको अनुहार देखेर दुईजनाले गएर भेट गरेछन्। क्या खुसीको कुरो। जब अनुहार देख्छौँ नि हामीले चिन्छौँ। तपाईँले मलाई चिन्नुहुन्छ होला, एउटा सेतै दारी भएको एउटा डल्ले डल्ले केटो त्यहाँ घुम्दै गएर देख्नु भने चिन्नुहुन्छ, यो त्यही केही डल्ले केडी भण्डारी हो भनेर। प्लिज तपाईँलाई पनि हामी चिनौँ न, कसो होला है। हाम्रो पास्टर डेभिस जेमलाई जहाँ जसले अपरिचित व्यक्तिले देखेको छ यो भिडियोमा भने उसले पास्टर डेभिस जेमलाई चिन्छ। किन थाहा छ? उहाँको कपाल छैन, दारी छैन, केही छैन, यसो हेर्दा ओ व्यक्ति उही हो भन्ने कुरा चटक्कै चिनिन्छ। कति सुन्दर, कति सुन्दर। परमेश्वरले माटो मुसेर सबै कुरो गर्नु भएन नि, सबै कुरो त मुखले बाणीले सृष्टि गर्नुभयो। तपाईँ र मलाई त माटो मुसेर मजाले फकाई फुलाई चटक्क पारेर आकृति सबै बनेपछि परमेश्वरले आफ्नो भित्र भएको आत्मालाई हामीमा छोडिदिनु भएको छ। तपाईँ हामी त त्यस्तो व्यक्ति पो त हो। ओहो, म यो संस्कृतै मात्रै पढिरहेको, त्यही भागवत र वेदतिरै थिएँ भने चाहिँ यो कुरो थाहा पाउने थिइनँ कि जस्तो लाग्छ कोही कोही बेला नि। परमेश्वरले हामीलाई सास फुकेर बनाएको हो भन्ने कुरो बुझ्ने थिइनँ होला। धन्न यहाँ आएछु अनि मैले कुरो बुझ्न पाएको छु। अनि हजुरहरू जस्तो परमेश्वरका सन्तानसँग मेरो भेट भएको छ। नभए त म त उफ्री उफ्री उतै, म त नि यो तल मान्नेको जातले होइन, आफ्नै जातभित्रकोले पनि हजुर गुरुबा गो भन्दै ढोगिएको व्यक्ति पो त हौ। तर प्रभुले मलाई धेरैवटा कारणबाट यहाँ आउन सहायता मद्दत गर्नुभयो। त्यो हो अनुग्रह। येशूले अनुग्रह गर्नुभयो अनि म यहाँ हजुरहरूसँग जोडिन आएँ। मैले भर्खर एउटा लाइन बोलेँ नि यहाँ, बेकममा दुष्ट र बाङ्गो कुरा गर्दै हिँड्नेलाई पनि येशूको रगतले पापमय जीवन छुटाउनु हो, मृत्यु चाहिँ पापमय स्वभावमा मन लगाउनु हो, जीवन चाहिँ येशूमा प्राणात्मा शरीर छाउनु हो। यो मैले रुवाई अहिले भर्खर हाम्रो एल्डरज्यूले स्तुति प्रशंसा गर्दै गर्दा मैले आज यो तयारी गरेको रहेनछु। अनि त्यति बेला र शोभा बहिनीले विषय बाँड्दै गर्दा त्यो फलानु फलानु भनेर दिँदै गर्दा नै त्यहीँभित्र मैले यो तयारी गरेको अहिले, र तुरन्तै यो त्यो सन्दर्भमा मैले ल्याएको हुँ। र यहाँहरूलाई फेरि पनि म डोर्याउँदै अगाडि बढ्दैछु। र हामीहरू चाहिँ ख्रिस्टमा भएकाले परमेश्वरले अब्राहमसित गरेको प्रतिज्ञा ख्रिस्ट येशूमा संलग्न भएपछि उहाँमा भएका जम्मै आशिष पाएका व्यक्तिहरूमा परेका छौँ। अस्तिको वचनमा हामीले यो कुरो सिक्यौँ। अब्राहमलाई जुन कुरो दिएको थियो त्यो आशिष हामीमा पनि आएको छ। हामीले पनि सहभागिता जनाउन पाएका छौँ। त्यो आशिषलाई गलातीको 3:26 देखि 29 हामीले यो कुरा हेर्दै थियौँ। र साथै येशूद्वारा पापमय स्वभावलाई क्रुसमा झुन्ड्याएर पापरहित भई स्वतन्त्र जीवन जिउने पात्र बनेका छौँ। हामी त कुनै पापले बाँधिएका छैनौँ। अब उकालो जाँदै गर्दा ढुङ्गामा यसो सिन्दुरहरू अक्षताहरू ढुङ्गा एक दुई पैसा देख्यौँ भने हामी पनि त्यहाँ त्यसै गर्न थाल्दैनौँ, किनभने त्यो के हो? पाषाण हो। पाषाण भनेको ढुङ्गा हो, ढुङ्गामा ईश्वर छैन। यो कुरा हामीलाई थाहा भइसक्यो, त्यसले बाँध्दैन हामीलाई, हामीलाई स्वतन्त्र गराएको छ ख्रिस्टको अनुग्रहले है। अनि त्यसै गरी हामी कुरीति थितिमा जकडिएको अवस्थामा त्यसकै दास बनेका पनि थियौँ, तर अब छैनौँ। तर ख्रिस्ट येशूमा सरेपछि त्यस्ता प्रकारका दासत्वबाट स्वतन्त्र पारी परमेश्वरकै आत्माद्वारा डोर्याइएका छोरा छोरीहरू भएका छौँ। यस्तो अधिकार पाएका हामी छौँ भने तपाईँले रोमी 8:14 यो कुराहरू पाउनुहुन्छ। त्यसै गरी यूहन्ना 1:12 पनि पाउनुहुन्छ। हामीले बुझेका छौँ यी कुराहरू। आज अब के सिक्ने त? यति त धेरै कुरो सिकिसकेका छौँ त। येशूले गरेको सबै कुराबाट हामीले धेरै कुरो सिकिसकेका छौँ त। तर अब चाहिँ के सिक्ने? अघि बढ्दै जाँदा म यहाँलाई रोमी 8:17 डोर्याउने छु। तपाईँले त्यसलाई पल्टाएर हेर्न सक्नुहुन्छ। रोमी 8:17 अलिकति भनौँ भने यो अस्ति नै एकचोटि आएको थियो, तर यो सन्दर्भलाई अगाडि बढाउँदै लाँदा रोमी 8:17 राख्नै पर्छ भन्ने मलाई लाग्यो। सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। ख्रिस्टमा अनुग्रह र कृपा छ, सबै कुरो छ, उद्धार छ, मुक्ति छ भनेर ख्रिस्टलाई पहिलो दिन सबै कुरो आत्मा प्राण शरीर सबै समर्पण गरियो। अनि ब्याप्टिजम हुने दिनसम्म पर्खियो, अनि ब्याप्टिजम पनि गरियो, अनि पानीमा गएर डुबुल्की मारेर निक्लेको दिन त वा कस्तो सुन्दर थियो, जिन्दगी पुरै परिवर्तन भयो। तर बिस्तारै बिस्तारै टाढिँदैछ भने हामी उहाँको सन्तान रहिरहन्छौँ कि रहँदैनौँ थाहा भएन। ध्यान दिनु होला, सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। हामीले त परमेश्वरले अब्राहमलाई दिएको जति पनि वस्तुहरू छन् त्यो चाहिँ येशूद्वारा हामीले पनि प्राप्त गरेका छौँ। परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे भनेको उहाँलाई जति छ त्यति नै हामीलाई पनि छ अधिकार। उहाँसँग दुःख भोग्छौँ भने त, तर येशूसँगै दुःख भोग्नु पर्यो भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। एक दिन तपाईँ र मेरो यो शरीरमा यस्तो खालको अवस्थामा होइन, महिमित शरीरमा उहाँसँग हुनेछौँ, किनकि हामी परमेश्वरका सन्तान हौँ। येशूको रगतले हामीलाई सबै कुराबाट छुटाएर हामीलाई यसो गरेको छ। तपाईँलाई एउटा कुरा म भनौँ, मैले भागवत पढेँ, वेद पढेँ, धेरै कुरो पढेँ, अनि त्यहाँ त यति धेरै किताबहरू थिए नि, हरेक किताबहरू सबै संस्कृतका किताबहरू, अरू अरू ग्रन्थका किताबहरू, धेरै किताबहरू थिए, किताबै किताब, अलग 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 धेरै किताब। तर नि यी मध्येमा एउटा मात्रै बाइबल पर्याप्त मेरो लागि भयो, एउटा पुस्तक मेरो लागि पर्याप्त भयो। अब मैले भागवत पढ्नु पर्ने हुँदा भागवत बोकेर जाने, वेद पढ्नु पर्दा वेद बोकेर जाने, रुद्री पढ्दा रुद्री बोकेर जाने, श्राद्ध पढ्न जाँदा श्राद्धको पुस्तक बोकेर जाने, ग्रह शान्ति गराउँदा अरू किताबहरू बोकेर लाने, अलग अलग प्रकारका किताब होइन। बाइबल एउटै पुस्तकले मलाई पर्याप्त भयो। एउटा संस्कृतमा एउटा श्लोक छ, म भन्छु ल। वरमेको गुणै पुत्रो न च मूर्ख सतैरपि एकश्चन्द्र तमो हन्ति न च तारा गणोपि च। आकाशमा धेरै ताराहरू लागेका छन्, ती धेरै ताराहरूले उज्यालो दिँदो रहेनछ। एकश्चन्द्र तमो हन्ति, तमो भनेको अन्धकारलाई, हन्ति भनेको नाश गर्दछ। केले? एउटै चन्द्रमाले। एउटै चन्द्रमाले चाहिँ त्यत्रो अँध्यारोलाई हटाइदिँदो रहेछ। तर हजार हजार तारा आकाशमा देखियो भने पनि चन्द्रमा छैन, चन्द्र छैन भने उज्यालो नआउँदो रहेछ। मैले पढेका ती अरू धेरै पुस्तकहरू भन्दा एउटै बाइबल पुस्तक चाहिँ एकश्चन्द्र, एउटा चन्द्रमा झैँ मेरो निम्ति बनेको छ। त्यस कारणले यति ठुलो प्रभुको अनुग्रह हाम्रो माझमा उहाँले बोलेर, उहाँले आफ्नो चेलाहरूद्वारा पुस्तकलाई लेखाएर उहाँले जानुभएको छ। त्यो पत्मस भन्ने टापुमा बिचरा यूहन्नालाई फ्याँकेको हो, सजाय दिएको हो, दण्ड दिएको हो, त्यस ठाउँमा फ्याँकिएको, एक्लो पारेको। तर त्यो एक्लो भित्र नै परमेश्वरले के गर्नुभयो? यो लेख, यस्तो लेख, तर एउटा कुरो चाहिँ यहाँ नलेख ल, तँलाई म सुनाउँछु, यहाँ त्यस्तो कुरो चाहिँ नलेख, तिनीहरूले खप्नै सक्दैन, स्वीकार गर्नै सक्दैन, त्यो चाहिँ नलेख भनेको होला। तर कति धेरै त्यो प्रकाशको पुस्तक एउटा पत्मस भन्ने टापुमा अलग्गै फ्याँकिएको व्यक्तिले लेखिएको, फ्याँकिएको व्यक्तिमा के आयो? अनुग्रह आयो। कोबाट आयो? येशूबाट। उहाँले बोल्दै जानुभयो, यहाँ लेखिँदै गयो। यसरी हाम्रो माझमा लेखिएको पुस्तक चाहिँ हाम्रो निम्ति एक चन्द्र तमो हन्ति, अन्धकारलाई हटाउनका लागि एउटै चन्द्रमा एकदम पर्याप्त भएको हामीले यो बाइबललाई एक पुस्तकलाई हामी ठान्दछौँ। म चाहिँ ठान्दछु है, यहाँहरूले कसो गर्नुहुन्छ थाहा भएन है। यी कुराहरूलाई जोड्दै जाँदा हामी, तपाईँ र म चाहिँ नि येशूको अनुग्रहले बाँचेका छौँ है। उहाँको अनुग्रह थिएन यस धरातलमा भने हामी बाँच्ने थिएनौँ। हामी पापमय स्वभावमै जकडिएर मुसिएर त्यसैमा भएर लाप्पा खेलेर झगडा गरेर काटमार गरेर त्यसको छाला यसले उतारेर यसको छाला उता उता गरेर हामी यहीँ सेलाउने थियौँ, बेलायत हुन्थ्यो नि, अनि चाहिँ खस्यो हुन्थ्यो। तर हामी खस्यो होइन, हामी त चढ्यो। ख्रीष्टलाई जसले पायो नि ऊ खस्दैन, ऊ चढ्छ। तर उहाँसँगै महिमित हुनका लागि चाहिँ आत्मामा मन लगाउनु पर्ने हुन्छ। पापमयतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। त्यसैले पापमय स्वभाव त्याग्नु पर्दछ। जति पनि हाम्रो माझमा पापमय स्वभाव छ भने, पाप चाहिँ के हो भन्ने कुरो तपाईँले जान्नुहुन्छ आफै, के गर्न आँट्नुहुन्छ नि, त्यो गर्न आँट्दै गर्दा तपाईँलाई डर लाग्छ क्या। डर लाग्यो भने त्यो गर्नु भएन, किनभने त्यो पापमय स्वभाव हो। पापमय स्वभाव म अँध्यारोमा सबै कुरो रात पर्छ नि त्यति बेला गर्छु भनेर ढुक्क परेर बस्नु भएको होला दिनभरि, तर रात परेपछि गर्छु भन्नुहुन्छ नि। परमेश्वर त ज्योति हो त, त्यहाँभित्र ज्योति आफै आउँछ अनि तपाईँलाई त्यो ज्योतिले देख्छ, तपाईँले पो देख्नुहुन्न त। रोमी 8:6-8 हामी त्यहाँ हेर्छौँ। तपाईँ र मैले ख्रीष्टबाट पाएको अनुग्रहको शक्तिलाई स्वीकारिराख्नुपर्छ, छोड्नु हुँदैन है। यहाँ धेरैजना सुत्ने बेलामा यी वचनहरू सुनिरहनु भएको छ। जसले सुत्ने बेलामा सुनिरहनु भएको छ उहाँहरूले सपनामा प्रभुलाई दर्शनमा देख्नुहुनेछ, किनकि यी सबै कुरो गर्दै गर्दा उहाँहरू झ्याप्प निदाउनुहुन्छ। त्यति बेला उहाँहरूलाई क्या मजाको निद्रा लागेर परमेश्वरको उपस्थिति उहाँहरूले त्यहाँ पाउनुहुनेछ। म यो पनि घोषणा गर्छु। रोमी 8:6, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, अघि मैले रुवाईमा पनि भने, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पवित्र आत्मामा मन लगाइराख्नु चाहिँ जीवन भनेको मृत्युको उल्टो शब्द छैन, मृत्यु त्यो हो, शान्ति आनन्द हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। जसले चाहिँ पाप गर्नमा हात लम्काउँछ, नछौ, नचाख, नखाऊ भनिरहेको ठाउँमा त्यही गर्न रुचाइरहन्छ भने त्यो चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरलाई घृणा गर्न थाल्यो, परमेश्वर बिर्सिन थाल्यो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। बाबुले राम्रा राम्रा कुरा बताएको हुन्छ छोराछोरीलाई, छोराछोरी चाहिँ उल्टो उल्टो गर्दै हिँड्छन् भने अब बाबुले कुन दृष्टिले हेर्ने होला ती छोराछोरीलाई, कस्तो प्रकारले हेर्नुपर्ने होला त्यो छोराछोरीलाई? पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। जसजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, कोट गरेर राख्नुहोस्। गलत काम गर्दै हुनुहुन्छ भने तुरन्तै भाग्नुहोस्, तुरन्तै। एउटा जवान केटाले एउटी केटीसँग गफ गर्दै जाँदा त्यो प्रकारको गफ हुन सुरु भयो भने यो चाहिँ पाप भित्रिन आँटे भन्ने थाहा गर्ने बित्तिकै केटो पनि भाग्नु पर्यो, केटी पनि भाग्नु पर्यो, त्यहाँ बस्नु भएन। बसिरह्यो भने पापमय स्वभावले डोराउँछ र व्यभिचारतर्फ पुर्याउँछ। व्यभिचार चाहिँ सबैभन्दा बर्बाद पार्ने, जिन्दगीलाई डुबाउने मात्रै त्यो एउटा समाजदेखि पनि तिरस्कृत हुन्छ, परमेश्वरबाट पनि ऊ टाढिन्छ। अब कसरी बाँच्ने? होसियार, होसियार छोराछोरी हो, जवान हो, होसियार। पापमय स्वभावको वशमा हुनेहरू चाहिँ परमेश्वरको विरुद्धमा हो, परमेश्वरलाई प्रसन्न पार्न सक्दैन है। येशूको कृपा अनुसार पुनर्जीवन प्राप्त गरी पवित्र आत्माद्वारा नवीकरणलाई मुक्तिदाता येशू ख्रीष्टको अनुग्रहद्वारा धर्मी ठहरिएकाले म जीवनको अनुग्रहको हकदार भएको छु भन्न सकेका छौँ। तपाईँ र मैले चाहिँ नि म जीवनको हकदार, मैले जीवन पाएको छु, म बाँचेको छु भन्ने कुरालाई तपाईँहरूले ठहर गर्नुभएको छ। यो कुरो सत्य हो। त्यस कारणले गर्दाखेरि हामी त्यो वचनलाई हेर्छौँ, तीतस 3:5-7, म जीवनको अनुग्रहको हकदार भएको छु। यी कुराहरूलाई हामी त्यहाँ हेर्नेछौँ। हेरौँ है त, तीतस 3:5-7। तब हामी भनेको एकजना पनि होइन है, सबैलाई आयो। हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी अन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यहाँ के छ? धार्मिकतामा गरेका कामबाट होइन। मैले के गलत काम गरेको थियो र? म त मेरो बाबु, मेरा बुबा पनि मन्दिरको पुजारी, म मन्दिरको पूजा गर्ने पुजारी बाजेको छोरा काइलो। मैले पनि त्यस्तै कुरो अप्नाएँ, बाबुले गरेको भन्दा अझै धेरै अप्नाएँ। बाबुले त सामान्य रूपमा कर्मकाण्ड मात्रै गर्ने गरेको हो, मैले त्योदेखि माथिल्लो दर्जाको पनि गरेर अझै म शुद्ध ठहरिएँ होला, पवित्र ठहरिएँ होला, सबै भनेको मान्यजन ठहरिएँ होला, होइन? मैले गरेको कामद्वारा र मैले गरेको कुराबाट मैले पुनर्जीवन पाउने अधिकार रहेनछ भन्ने कुरो यी लाइनहरूले हामीलाई प्रष्ट पार्दछ। उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा, पुनर्जीवनको स्नान भनेको नुहाउने कामद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। तपाईँ र म पानीमा चुप्प डुब्दै गर्दा के सम्झेका थियौँ? पानीबाट फुत्त निक्लिँदा हामी त्यो स्नानबाट पवित्र आत्मा पनि भरिएर बाहिर निक्लेको अवस्था छ। यस कारणले हामी नवीकरण जीवन प्राप्त गरेका छौँ, पुरानो जीवनलाई त्यागेर नयाँ जीवनमा सरेका छौँ, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। तुप्लुक तुप्लुक, ला काइला तँलाई तुप्लुक्क, ला तँलाई यति तुप्लुक्क, ला तँलाई यति तुप्लुक्क दिएको छैन। अस्ति हाम्रो एल्डर विमलले पनि यो कुरोहरू बोल्नु भएको छ। मैले पनि योभन्दा अर्को लाइन अर्कै वचनबाट मैले बोलेको थिएँ भने यहाँ अहिले फेरि पनि शब्द दोहोरिँदैछ, खन्याउनु भयो। खन्याउनु भनेको चाहिँ भुतुतुतुतुतु आउँछ है, तुप्लुक तुप्लुक होइन, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकेका छौँ। येशू ख्रीष्टको कृपा र अनुग्रह, उहाँको रगतद्वारा हामीले सबै पुरानो कुराहरू त्यागेका छौँ। अब नवीकरण भएर येशूसँग हाम्रो नाता जोडिएको छ। येशूसँग नाता जोडियो, येशूसँग नाता जोडिने बित्तिकै तपाईँ र मेरो जात, तपाईँ र मेरो थर, तपाईँ र मेरो गोत्र, तपाईँ र मेरो जति पनि छ सबै एउटा भयो, त्यो हो क्रिस्चियन, ख्रिस्टको जन क्रिस्चियन। यदि यीशु मात्रै भनिन्छ भने नि त्यहाँ अलिकति येशूको सन्तान इसाई, हामी यीशुसँग गएर जोडिन पुग्यौँ। क्रिस्चियन भयौँ, ख्रिस्टसँग जोडिन पुग्यौँ। हामीले जातै, हाम्रो थरै, हाम्रो गोत्र सबै एउटा बनायौँ, त्यो क्रिस्चियन। जसरी पतिको सबै कुरामा पत्नीको हक लाग्ने अनि पत्नीको सबै कुरामा पतिको हक लाग्ने झैँ ख्रिस्टसँग हाम्रो साझेदारी बनेको छ। त्यसैले भन्न सक्छौँ कि के भन्न सक्छौँ? सबै कुराहरू मेरा हुन्, सबै कुराहरू मेरा हुन्। येशू साझेदारी, येशूसँग हाम्रो साझेदारी भएको छ। येशू हाम्रो दुलहा हो, हामी दुलही हौँ। र दुलहा र दुलही, बेहुला र बेहुली, श्रीमान र श्रीमतीको बिचमा भएको सम्पत्ति, भएको चिजबिज, भएको राखन धरान जति पनि छ त्यो के हो? पतिको मात्रै हो, पत्नीको होइन। पत्नीको मात्रै हो, पतिको होइन। तर त्यस्तै हुन्छ हौ। मेरो यो पेवा हो, माइतबाट ल्यायो पेवा हुन्छ। श्रीमानले लगातार कमाएर दिएको चाहिँ श्रीमानको कहिल्यै पेवा छैन। दिएको छ, दिएको छ, घर खर्च गरेको छ, गरेको छ, पतिको पेवै छैन। पत्नीले चाहिँ जति ल्याए पनि पेवा, अनि छुट्टै उसलाई कसैले दियो भने त्यो पनि उसको पेवै हुन्छ। ऊ पर ऊ त्यो खोरमा हेर्न, त्यो कुखुरो मेरो पेवा हो। ऊ त्यो खोरमा हेर्न, ऊ त्यो सेतो, ऊ त्यो छिर्के मिर्के परेको बोका छ नि, त्यो बोका चाहिँ मलाई पेवा दिएको, मेरो पेवा हो। त्यो बेचेपछि के उसकै मात्रै खर्च गर्ने? तर येशूले यहाँ के भन्दै हुनुहुन्छ वचनद्वारा? पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर। लोग्ने मान्छेहरूलाई भनेको, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। पति र पत्नीको बिचमा साझे हकदार हौ, पत्नी र पतिको बिचमा। यस हेतुले कि तिमीहरू प्रार्थनामा बाधा नपरोस्, किनभने उसको छुट्टै मेरो छुट्टै गर्न थाल्यौँ भने हाम्रो प्रार्थनामा बाधा पुग्न जान्छ। त्यस कारणले श्रीमान र श्रीमतीले दुवैजनाले कमाएको धन दौलत चाहिँ परमेश्वरको उपस्थितिमा हामी भन्न सक्छौँ यो साझा हो, साझा हो। दुवैजनाले बराबर चलाउन सकिन्छ। अब बराबर चलाउन सकिन्छ भने चाहिँ एउटाले चाहिँ काम गर्छ, एउटाले गर्दैन। ल्याक्क छ ल्याक्क छ, अर्कोले चाहिँ खर्च गरेको छ गरेको छ गऱ्यो भने हुँदैन। घरमा चाहिने उपयुक्त कुराहरू जोड्नु पर्यो, ल्याउनु पर्यो, किनकि त्यो सम्पत्ति के हो? साझा हो, दुवैजनाको साझा हो। एउटी स्त्री, एउटी सानी बच्ची कसैको घरमा जन्मिन्छ, हुर्किन्छ, बढ्छ, अनि त्यसको विवाह अर्कै घरमा हुन्छ। अनि अर्कै घरमा पुगे पछाडि फेरि पनि माइत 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 भनिरहने अवस्था, माइतकै मात्रै एकदम त्यो एउटा हुन्छ नि एक प्रकारको, यता आफ्नो घरलाई चाहिँ छोडेर त्यता मात्रै ढोकिरहने, त्यता मात्रै ताकिरहने। के आमालाई पनि त कसैको घरबाट आमालाई पनि त ल्याएको हो नि। पछाडि आमाले के गर्नुभयो? मेरो छोराछोरी भनेर कति माया गर्नुहुन्छ। तपाईँ र मैले पनि नि आमाहरू बुबाहरूले एक दुसरामा साझेदारी रूपमा चाहिँ हकदार एक अर्काको साथमा रहेर काम गऱ्यौँ भने परमेश्वरले यति ठुलो उपहार दिनुहुन्छ नि, यति ठुलो सम्पत्ति दिनुहुन्छ नि, त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुन सक्नेवाला छैन। त्यस कारणले पति र पत्नी साझेदार हुनुपर्छ, जसरी ख्रिस्टसँग हाम्रो साझेदारिता छ। हामीले ख्रिस्टलाई मनबाट, हृदयबाट, शरीरबाट, आत्माबाट, प्राणबाट, विचारबाट, भावनाबाट, सबै कुराबाट येशूलाई हाम्रो सबै कुरो समर्पण गरेका छौँ। अनि जब समर्पण गरिसक्यौँ नि, उहाँको जे छ त्यही हाम्रो छ। अब्राहमलाई परमेश्वरले दिएको जे कुरा छ त्यो येशूद्वारा हाम्रो अधिकार छ। हामी उत्तराधिकारी बनेका छौँ। यो के हो? ख्रिस्टद्वारा प्राप्त अनुग्रह हो। अनुग्रहले हामी यसरी बाँच्न सकेका छौँ। उहाँको अनुग्रहमा मसँग सबै थोक छन्। परमेश्वरले सबै चिज हामीहरूलाई दिनुभएको छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ नि। उहाँको अनुग्रहमा मसँग सबै थोक छन्। उहाँको अनुग्रहमा मसँग सबै थोक छन्। कोही पैसा माग्ने यसो ऐँचो पैँचो गर्न आयो, माग्यो भने मसँग त छैन त हौ, अहिलेमा चाहिँ छ है, भित्र बक्सामा चाहिँ छ है, त्यो उसमा चाहिँ राखेको छ, सुटुक्क सुटुक लुकाएर राखेको छ, छ छन चाहिँ छ, तर छैन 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 भन्यो भने एक दिन साँच्चै छैन भइदियो भने के गर्ने? उहाँको अनुग्रहमा मसँग सबै थोक छन्। परमेश्वरले सबै चिज हामीहरूलाई दिनुभएको छ। यो कुरो हामी पहिलो कोरिन्थी 3:1 र 23मा हेर्छौँ, यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, मानिसले मानिससँग गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। प्रभुले के भन्नुभयो? सारा यो सृष्टि भएको जति पनि यो संसार छ अथवा माटो छ, यो जमिन छ, यो तैँले उपभोग गर्नु भनेर सारा सम्पत्ति मानिसलाई जिम्मा दिएको होइन त प्रभुले? उत्पत्तिमा परमेश्वरले सबै चिज तिमीहरूलाई दिनुभएको छ र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुन्। तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। अनि ख्रीष्ट परमेश्वरका हुनुहुन्छ भने ख्रीष्ट हाम्रो हुनु परेन त अब। अनि ख्रीष्ट हाम्रो भइसकेपछि उहाँ कहाँ भएको सारा सम्पत्ति हाम्रो भयो है। अब यो मैले बार बार दोहोऱ्याउने शब्द एउटा के छ भने हिब्रू 1:3 परमेश्वरको प्रतिबिम्ब येशू हुनुहुन्छ, परमेश्वरको स्वभावको येशू हुनुहुन्छ। अनि येशूको स्वभावको र येशूको प्रतिबिम्ब हामी बन्नलाई ख्रीष्टले हामीलाई डोर्याउनु भयो। अनि ख्रीष्टको प्रतिबिम्ब, ख्रीष्टको जस्तै स्वभाव हुनलाई पानीमा चुपक्क डुबाएको छ। कसैलाई चाहिँ पानी छर्केर बनाएको होला, त्यस्तो पनि छ नि त। कतै कतै ब्याप्टिजम भनेको पानी छर्केर पनि गरेको छ, टाउकामा पानी लगाइदिएर। तर त्योभन्दा बेस पानीमा चुप्लक्क डुबेको अझ आनन्द हुन्छ, किनभने जब डुब्छ नि, डुबेर निक्लिँदै गर्दा वाह, नयाँ जीवनमा ऊ काँचुली फेरेर बाहिर निक्लिन्छ। जसरी सर्पले काँचुली फेर्छ, सर्पले आफै देख्दैन अरे भन्छ नि, त्यो चाहिँ थाहा छैन मलाई, तर हामी देख्छौँ नि काँचुली फेरेर सर्प कहाँ गयो गयो, काँचुली मात्रै हुन्छ। हाम्रो पनि त्यो पापमय स्वभाव त्यही पानीमा छोडेर आउँछौँ अनि बाहिर निक्लिन्छौँ। हालेलुया। त्यस कारण हामी के हौँ? तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। अनि परमेश्वरको पुत्र चाहिँ ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टको सन्तान, ख्रीष्टसँग जोडिएका सन्तान चाहिँ हामी हौँ। Hallelujah, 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 hallelujah. हामी अर्को ठाउँ हुन्छौँ सधैँ आनन्दित, धनी, सबै थोक भएको, सबै कुराहरूबाट पूर्णता प्राप्त गरेको हामी होइनौँ भने कसरी भन्न सक्छौँ हामी? किनकि हामी त दोस्रो कोरिन्थी 6:10 भन्छ, अफसोसी तापनि सधैँ आनन्दित। तपाईँ हाम्रो मुहार चर्च जाँदाखेरि, घरेलु सङ्गति गर्दाखेरि यसो हेर्दा सबैको अनुहार उज्यालो हुन्छ होला। उसको घरमा भित्र पीडा होला है, आत्मसन्तुष्टि नभइरहेको होला, अभाव होला, तर पनि ख्रिस्टमा ऊ के हुन्छ? आनन्द उज्यालो अनुहार लिएर आइरहेको हुन्छ। गरिब तापनि धेरैलाई धनी तुल्याउने। म आफै चाहिँ गरिब छु, तर हाम्रो भावनाले, इच्छाले, विचारले चाहिँ के गर्छौँ? अरूलाई केही कुरो दिने मन लागिरहेको हुन्छ, अरूलाई केही गरौँ भन्ने एउटा भित्रबाट भावना जागृत भइरहेको हुन्छ। दिन्छौँ पनि, आफ्नोमा छैन भने पनि दिन्छौँ, खोजेर मेलेर के गरेर जे जुटेको छ घरमा त्यो दिन्छौँ। गरिब तापनि धेरैलाई धनी तुल्याउने। अब अर्को शब्दमा भन्यो भने तपाईँ र म वास्तविक रूपमा घरमा, सम्पत्तिमा, आफ्नै उसमा छैन केही पनि, तर तपाईँ र म को प्रभुको जन, ख्रिस्टको साझेदारी व्यक्ति बनेपछि हामी ख्रिस्टका हौँ भने हामीसँग यति धेरै धन छ नि, त्यो धन अर्को व्यक्तिलाई नि गएर भन्छौँ, ओइ केटा, क्रिस्चियन भनेको धर्म होइन त हौ, क्रिस्चियन भनेको चाहिँ नि प्रभुसँग नाता जोड्ने कुरा हो। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अब तँलाई मैले कसरी सम्झाउँ? येशू हाम्रो निम्ति ज्योति हो। हेर्न मलाई, हेर्न मसँग के छ, तर म आनन्दले घरमा बस्छु, आनन्दले काम गर्छु, आनन्दले म हुर्केको छु, अगाडि बढिरहेको छु। हेर त मलाई, त कहिले बुझ्छौ यो कुरा? साथीलाई भन्न सक्यो, कसै घरमा गएर भन्न सक्यो। तपाईँ र म गरिब भए तापनि हामी धनी जस्तै छौँ, केही नभए जस्तो तापनि सबै थोक भएका छौँ। केही नभएका जस्ता छौँ हामी, केही नभएका जस्ता। पहिला पहिला मैले यसो हेर्थेँ, अस्ति पनि भने क्या हो, फेरि दोहोऱ्याउन अप्ठ्यारो भयो। इसाई चाहिँ इङ्ग्लिस धेरै जान्ने जस्तो देखिन्छ, सुटबुटमा देखिन्छ है, एकदम बुढो मान्छे छ तर एकदम ह्यान्डसम भएर हिँडिरहेछ। त्यही अर्को त्यो गाउँको अर्को मान्छे त्यत्तिकै उमेरको मान्छे हो, त्यो चाहिँ यसो हेर्नु, त्यो क्रिस्चियनको छेउमा त्यो अर्को व्यक्ति हेर्नु, जुन जे पनि त्यस्तै भएको, साँच्चै केही छैन त छैनै जस्तो प्रकारले। तर हामी ख्रिस्टमा भएका जनहरू चाहिँ सबै थोक भएका छौँ, सबै थोक प्राप्त गरेका छौँ। यो कहाँबाट भन्दा ख्रिस्टको अनुग्रहले, कलवरी क्रुसमा बगाएको रगतले हामी त्यो भावनामा, त्यो विचारमा, त्यो इच्छामा हामी हिँड्छौँ। गरिब भए तापनि हामी धनी, अर्कालाई धनी बनाउन सक्छौँ। विचारले, भावनाले, हाम्रो सद्गुणले है, 9वटा परमेश्वरले दिएको फलद्वारा उसलाई पनि हामीले के गर्नु, धनी बनाउन सक्छौँ आत्मामा प्रेरणादायक शब्दहरू बोलेर। किनभने पहिलो कोरिन्थी 1:5 हामीलाई के कुरो बोल्छ त्यसैमा जोडौँ है त ल। पहिलो कोरिन्थी 1:5 भन्छ, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, गरिब छैनौ। सबै बोली, तपाईँ र मेरो बोली कस्तो छ हेरौँ, र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी छौ। हामी ज्ञानी पनि छौँ, सबै ज्ञान हामीले प्राप्त गरेका छौँ। मैले यहाँ जुममै पनि कसै कसैको सुन्दैछु, मैले त पढेकै थिइनँ, पढेकै छुइनँ, बाइबल मात्रै पढ्न सक्छु। पहिले त त्यही पनि पढ्न सक्दिनँ थिएँ, तर प्रभुलाई प्रार्थना गर्दा गर्दा घुँडा टेकेर, प्रभु मलाई पढ्ने शक्ति दिनुहोस्, मलाई ती शब्द छुट्याउने अर्थ बोध हुने, अनि त्यहाँदेखि अक्षर फुटाएर सरर पढ्न सक्ने मलाई त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक दिनुहोस् प्रभु भनेर घुँडा टेके पछाडि प्रभुले मलाई बोल्न दिनुभयो, मैले बाइबल पढ्न सक्दछु। हामी धनी छौँ, ज्ञानमा पनि धनी छौँ। मेरै श्रीमतीलाई पनि नेपाली पढ्न सुरु सुरुमा आउँदैन थियो। प्रभुमा आएपछि मैले त बार बार भन्थेँ, लोग्नेले भनेको कहाँ टेर्छन् र, टेर्दैन त। कतिजना त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। तर पछाडि चाहिँ होइन रहेछ हौ यस्तो भए चाहिँ बल्ल सुरु भयो। अहिले उसले पनि बाइबल पढ्न आउँछ उसलाई पनि। के त भन्दाखेरि जब प्रभुको अनुग्रह हुन्छ नि, हामी धनी छौँ, हामी ज्ञानी छौँ, सबै कुरो दिए हामी एकदम पर्याप्त रूपमा हाम्रो जीवन चलाउनलाई सबै कुरो पुगेको छ। किनकि फिलिपी 4:13 के भन्छ हेरौँ त। फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, साथै सबै कुरा गर्ने बल पाउँछु। उहाँमा नै, येशूमा नै मैले बल पाउँछु। येशूमा नै सबै कुरा गर्न सक्ने मसँग क्षमता बढ्दछ। म उहाँसँगै आनन्दित पनि हुँदछु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। उहाँले मलाई शक्ति दिनुहुन्छ अनि त म गर्न सक्छु। एउटा उदाहरणको लागि नि, साह्रै भोक लागेको छ, तिर्खा लागेको छ, गिटिक गिटिक भएको छ, पानी पिउनु पनि पाएको छैन, खान पनि पाएको छैन, तर अन्न, अलिकति अन्न खान पाइयो भने फेरि बोल्न सुरु गर्छ। अन्नको शक्तिले शरीरलाई, आत्मालाई ख्रिस्टको शक्तिले जागृत गर्छ। शरीर बचाउनका लागि अन्नले गर्छ, तर आत्मालाई जीवित राखेर तन्दुरुस्त बनाएर अरूसँग पुग्ने शक्ति चाहिँ ख्रिस्टको अनुग्रहद्वारा आत्मामा पर्याप्त हुँदछ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, साथै सबै कुरा गर्ने बल म पाउँछु। तर खाएन भने चाहिँ शरीरले सक्दैन नि, फेरि येशूले दिइहाल्नुहुन्छ नि भनेर चुपचाप बस्यो भने शरीर चाहिँ फेरि होइन नि। शरीर त माटो हो नि त, माटोलाई बचाउनका लागि अन्न पानी त खानु पर्यो, अनि मात्रै अनि आत्मालाई तन्दुरुस्त बनाउनु चाहिँ ख्रिस्ट चाहिन्छ। येशूले भन्नुभएको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। जहाँ जहाँ एकदम अप्ठ्यारो, दुर्बलता भनेको एकदम अप्ठ्यारो हुन्छ, खाँचै खाँचो हुन्छ, रोगै रोग हुन्छ, अभावै अभाव हुन्छ, त्यहाँनिर चाहिँ उहाँको अनुग्रह चाहिँ पर्याप्त हामीसँग रहँदछ। दोस्रो कोरिन्थी 12:9 भन्नुभएको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, अरू केही चाहिएन। त्यही अनुग्रहभित्र सबै कुरो, शान्ति, आनन्द, धन दौलत, है, चङ्गाई, छुटकारा, सबै कुरो छ। हरेक कुरामा म उहाँद्वारा धनवान मात्र बनाइएको छैन, तर सन्तानको रूपमा उत्तराधिकारको हकदार पनि बन्ने अवसर पाएको छु अथवा पाएका छौँ। म अन्त अन्ततिर गइसकेको छु। अब म अन्त अन्ततिर पुग्दै गर्दा तपाईँले प्रकाशको पुस्तक प्रकाशलाई पल्टाउन सक्नुहुन्छ। प्रकाश 21:7 प्रकाश 21:7, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ। अन्तिमसम्म प्रभुसँग रहँदछ, उसले सबै कुरो प्राप्त गर्नेछ, मुकुट प्राप्त गर्छ, उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। अब छोरीहरू मन नदुखाउनुहोस्, यहाँ शब्द छोरो भन्दै गर्दा छोरीलाई पनि उत्तिकै हो, छोरो होस् या छोरी होस्, दुवैजनालाई परमेश्वरको छोराछोरी बन्ने हक मिलेको छ। के को द्वारा? ख्रिस्टको द्वारा। किनकि ख्रिस्टमा के छ? येशूको रगतमा चङ्गाई छ, अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई। आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, ख्रीष्ट सबैका मित्र। यो नसोच्नुहोस् ख्रीष्टले मलाई हेर्नु भएको छैन, होइन। तपाईँ र मैले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्ने बित्तिकै हाम्रो टेक बहादुरले जस्तै यहीँ जुमभित्र स्वीकार्नुभयो, घुँडा टेक्नुभयो, येशूलाई आत्मसमर्पण गरिदिनु भयो, सबै कुरो उहाँलाई जिम्मा दिनुभयो। उहाँलाई जिम्मा दिँदै गर्दा उहाँ परमेश्वरको सन्तान बन्दै जानुभयो अनि परमेश्वरको सन्तान बन्नुभयो। अब उहाँ परमेश्वरको एउटा छोरो बन्नुभयो। आमाहरू, दिदीबहिनीहरू, तपाईँहरूलाई छुट्यायो होइन, छोरो शब्दसँगै छोरी पनि एड गरिएको छ, सँगै छ त्यहाँनिर। हामी सबैजना परमेश्वरको सन्तान हौँ। उहाँको अनुग्रहमा, उहाँको कृपामा हामी रहन पाउँदछौँ। जाँदा जाँदै एउटा कुरो भन्न मन लाग्यो। हामी जसलाई पनि जुन जिम्मेवारी दिएको छ ठ्याक्कै आफ्नो जिम्मेवारीलाई मात्रै बोल्यौँ भने हामी अलिकति समयलाई सदुपयोग गर्न सक्छौँ। जस्तै कसैको निम्ति प्रार्थना, वचनकै निम्ति प्रार्थना भनौँ न एकछिन, तपाईँलाई वचनको निम्ति प्रार्थना गर्न दिएको छ, जो कोहीले पनि लिनुहुन्छ नि, छोटो आफ्नो परिचय दिएर लामो व्याख्या गर्न थाल्नु भने त्यो तपाईँले प्रार्थना गर्न आँटेको ती लाइनहरूभन्दा पनि तपाईँको आफ्नो गवाही र कुनै के केले लामो हुन्छ। गवाही गर्ने दिन तपाईँको छुट्टै आउनेछ। जो कोहीलाई पनि होस् आफ्नो समय प्रार्थनाको लागि आउँछ भने जुन विषयको प्रार्थना गर्न दिएको छ त्यसैमा सिद्ध्याउनु भयो भने अति उत्तम हुन्छ। तपाईँलाई एउटा सानो घटना भनौँ, खानाको निम्ति प्रार्थना गरिदिनुहोस् न बहिनी भन्यो भने एकजना बहिनीलाई हुन्छ भनेर प्रार्थना सुरु गरेको गर्दा भात सेलाएर पुरा भात ट्याक ट्याक भइसक्यो। प्रार्थना सिद्धिँदैन त कहिले सिद्धिनु? छोटो गर्न सिक्नुपर्छ। प्रभु तपाईँले यस्तो प्रकारको अन्न पानी दिनुभयो, यो घर परिवारलाई जुटाउनु भयो अनि उहाँहरूले आफ्नो मेहनतले हाम्रो निम्ति भोजन तयारी गर्नुभएको छ, यसमा तपाईँको आशिष रहोस्, यसलाई हामी खान्छौँ र पाएको शक्तिबाट तपाईँ परमेश्वरलाई हामी महिमा दिन सकौँ। छोटो प्रकारले आमेन गरे सिद्ध। यस्तै प्रकारले गरौँ भन्दै बिदा हुन्छु। हुन्छ, धन्यवाद सबैजनालाई, धन्यवाद। जय मसीह।
प्रभुलाई महिमा भएको होस्। हाम्रो जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हाम्रो जीवित परमेश्वर प्रभुको दास एपोस्टल पास्टर डेभिडलाई हामी ताली बजाएर स्वागत गर्दै उहाँलाई दिनेछौँ। हुन्छ, हजुरले यो समय लिनु।
हुन्छ, सबैलाई जय मसीह। तर एउटा कुरा, तपाईँले आफूलाई नम्र पारेर साँचो रूपले प्रभु म तपाईँलाई प्रेम गरेर अगाडि बढ्छु भने नम्र हुनुभयो भने तपाईँको जीवनमा भयङ्कर प्रभुले आशिष दिनुहुन्छ। यो समय तपाईँको लागि हो। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि। ताली बजाउँदै धन्यवाद दिउँ प्रियहरू, ताली बजाउँदै धन्यवाद दिउँ, ताली बजाउँदै धन्यवाद दिउँ।
आमेन। आमेन।
हालेलुया। ए येशूको रगत, ए येशूको रगत, ए येशूको रगत, जीसस नेम। प्रभु तपाईँ सबै कुरो जान्ने बुझ्ने प्रभु हुनुहुन्छ। ए येशूको रगत प्रभु हरेकलाई, प्रभु हरेकलाई, तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले छुनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा। तपाईँको छोराछोरीको जीवनमा तपाईँ परमेश्वर ठुलो काम गर्ने प्रभु हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको छोराछोरी हामी हरेकलाई तपाईँको दासद्वारा आज वचनद्वारा प्रभु हामी आशिषित भयौँ। प्रभु तपाईँको उपस्थिति हाम्रो बिचमा रह्यो। और प्रभु यो सेवकाईमा प्रभुजी नयाँ नयाँ परिवारहरू, नयाँ नयाँ व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले ल्याउनुहोस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। सामरी स्त्रीको जीवनमा प्रभु तपाईँले बोलेका कुराहरूको कारणले उसलाई चङ्गाई उसले पाएर होइन, ओहो प्रभु उसको शारीरिक चङ्गाई उसले पाएर गाउँमा गएर पुरै गाउँलाई तपाईँमा ल्याएको होइन। तपाईँले केही शब्द भनिदिनु भयो, उसको बारेमा भनिदिनु भयो, त्यति भनाइको कारणले गर्दा ऊ सबै गाउँलेलाई तपाईँकोमा ल्याउँछ। प्रभु म प्रार्थना गर्दछु, हामी चङ्गाई भएन होला, शारीरिक चङ्गाई भएन होला, तर तपाईँ परमेश्वरको उपस्थितिमा भएको तपाईँको वचनको कारणले गर्दा मानिसहरूलाई तपाईँको राज्यमा हामी ल्याउन सकौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो संसारबाट जल्लाने केही छैन। यो संसारबाट जब हामी जान्छौँ, हामी जस्तो आएका छौँ त्यस्तै जान्छौँ। प्रभु तपाईँमा जितेको, तपाईँमा ल्याएका ती आत्माहरू हामी स्वर्गमा प्राप्त गर्नेछौँ। यो संसारको धन दौलत हामी प्राप्त गर्ने छैनौँ। प्रभु, म प्रार्थना गर्दछु, यो सेवकाई, यो प्रार्थनाको सेवकाईमा तपाईँको अनुग्रह आशिष रहेको छ। हरेकलाई छुनुहोस्। धन्यवाद, धन्यवाद। वचनमा हामीलाई तपाईँले आफ्नो छोरालाई छुनुभयो, लिड गर्ने तपाईँको छोरीलाई, हरेकलाई आशिषको कुराहरू बाँड्ने, गवाई बाँड्ने तपाईँको छोरीलाई, हरेकलाई तपाईँले छुनुभयो। हरेकलाई प्रभु तपाईँको रगतको घेराभित्र अर्पण गर्छु येशू प्रभुको नाममा। सबैले भनुन् आमेन, आमेन, आमेन।
आमेन। आमेन। जय मसीह सर।
हालेलुया, Jesus name.
आमेन, आमेन।
जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको।
जय मसीह।
जय मसीह।
जय मसीह गुरुबा।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह। येशूख्रीष्टको नाममा सबै मण्डली परिवारलाई।
Jesus name. हालेलुया। ताली बजाएर धन्यवाद दिउँ, ताली बजाएर धन्यवाद दिउँ।
प्रार्थना गरेर नै मैले बाई
हालेलुया।
हालेलुया।
ओ हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, अब हामी भोलि भेट्नेछौँ। सबैलाई जय मसीह। तपाईँहरू बसिदिनु भएको लागि धन्यवाद।
जय मसीह।
जय मसीह डाक्टर ज्यू, जय मसीह विष्णु भाइ,
जय मसीह।
हुन्छ, जय मसीह, जय मसीह, धन्यवाद।
जय मसीह, जय
धन्यवाद।
Bye, have a nice day.
मसीह, जय मसीह।